अनि टिका, माला, खादा, सुटकेस।
म कतार जान लागेको।
कतार?
तेरो त्यो दिदीको जग्गाको केस थियो नि, त्यो मिलाइस् त?
अब मिल्न चाहिँ मिलिस्या छैन, तर मिलाउँछु। के गरी मिलेन भने तिमीहरू छँदैछौ नि। सुन्न दधिराम, अब भिनाजु चाहिँ तिमीहरूसँग डराउने भए, दिदी चाहिँ मरै डराइन क्या। यसो तिमीहरूले हप्की दप्की लाएर ठ्यान लाउनु पर्ने भयो क्या।
त चिन्ता नगर, हामीसँग यमराज त डराउँछन् भने तेरो दिदी के हो र? तेरो दिदी भिनाजु दुवैजनालाई ठेगान लगाइदिन्छ।
यो चन्द्रे दिउँसो आएदेखि राम्रोसँग कुरा पनि गरेको छैन, के हो केही भन्दैन। चन्द्रे, ए चन्द्रे, त बाहिर आ त, बाहिर आ, बाहिर। पाके भए खाएर आइज, नपाके भए पाकिरहन्छ, आइज बाहिर आइज।
यो कति बिग्रिन्छ आमा,
तँलाई काम भएको छैन त, तेरो अर्थ काम छैन, त्यो रेडियो बिग्रिन्छ ठोकिर।
ब्याट्री हाल्नुपर्छ कि?
ल बस बस बस, यहाँ बस। त किन चुप्पो लाएर भित्र मात्रै बसिरह? दिउँसो आएदेखि राम्ररी बोल्दैनस् त, कुरो के हो ल? ल भन्न।
कस्तो कस्तो कुरो के हो र?
अब बालाई सन्चो रहन्छ, मेरो कुरा भयो तेरो बासँग, बाले अलिअलि बताए। शिव पनि उतै रहेछ, तुलसा पनि उतै। के हो कुरा, के भइरहेछ, किन तिमीहरू यसरी मसँग कुरा लुकाउँछौ? अब यो कान्छो, यो कान्छोलाई पनि केही थाहा छैन। कान्छा, बाउ त बिरामी भएछ, धेरै बिरामी भएछ।
हजुर, बिरामी।
अब यो कुरो सबैलाई थाहा, घरका सबै उता जम्मा भएका, तँलाई र मलाई चाहिँ केही जानकारी छैन। ल तँलाई के भन्नु छ भने भन, किन जानकारी दिएन तँलाई र मलाई, किन लुकाएको?
बालाई के भएको थियो र दाइ?
बालाई के भएको थियो भन्दा पनि बालाई के भएको छ भनेर आमालाई थाहा छ। आमाले किन लुकाउनुहुन्छ अहिलेसम्म यो कुरा? बाको रोग अहिलेको होइन कान्छा, पुरानो रोग हो। बाको मात्रै होइन, आमाको पनि पुरानो रोग छ, त्यो पनि भित्री रोग। कुरो मैले होइन आमा, कुरो हजुरले लुकाउनु भएको छ। बा के को रोगी हुनुहुन्छ, तपाईँ के को रोगी हुनुहुन्छ? हस्पिटलमा डाक्टरलाई मैले 100 चोटि सोधेँ, पूर्णिमा हुँदा हजुरलाई मैले 100 चोटि सोधेँ। तपाईँ बेला बेलामा त्यसै ढल्नुहुन्न, बा बेला बेलामा त्यसै बिरामी हुँदैन। मान्छेका छोराछोरीले उपचार गर्न खर्च हुन्छ भनेर बा आमाको रोग सोध्दैन, हाम्रो सोद्धाखेरि बा आमाले भन्दैन। अब तपाईँ भन्नुहोस्, बालाई के भए, के रोग हो?
के भएको र आमा?
अझै एउटा कुरा त तँलाई थाहै छैन कान्छा, हाम्रा बाका दुईटा श्रीमती रहेछन्। हाम्री आमा त कान्छी। आमाले जसरी अहिलेसम्म आफ्नो रोग लुकाउनु भएको थियो, त्यसै गरी यो कुरा पनि लुकाइराख्नु भएको रहेछ। र जेठी आमाले हामीसँग आएर बसेको, बा बसेको देखि नसक्ने। मेरो बिहेमा जेठी आमाले आउन दिनु भएको रहेछ बालाई। यहाँ आएर 2 दिन बस्न नसक्ने भागिहाल्ने कारण यो रहेछ कान्छा।
कुँडीको जग्गा छ नि, जेठी आमाले पास गर्दै भन्दै करकर गर्नुभएको छ अरे। त्यही भएर बा भागेर चापागाउँ ठुलो बासा आएर बसेको रहेछ। अनि तैँले भन्थिस् नि राजु मास्टर हाम्रो कसरी दाइ भयो भनेर। जेठी आमापट्टिको छोरो तेरो दाइ, मेरो पनि दाइ। अनि अर्को कुरो कान्छा, हाम्रो जेठी आमाले बालाई राम्रो गर्दिनन् अरे, त्यही भएर बा हामीसँग धेरै नबसेका। उनीको जग्गा सबै जेठी आमाले मागेको छिन् अरे। बा भागेर आएर चापागाउँ ठुलो बासमा बसेको रहेछ।
तेरी जेठी आमाको र बाको र्याङको ठ्याङ एक दिन पनि मिलेन। आमाले बालाई देखिसहन सक्दिनन्। यति मात्रै होइन, तिम्रो बिहामासम्म आउन दिइनन्। यदि तिमीहरू कहाँ चाहिँ नि बा आउने हो भने लडामाती हुन्छ। जेठी आमाले त यिनलाई बसी खानै दिइनन्।
मान्नुपर्छ हाम्रो बा आमालाई, आफ्ना रोग त लुकाउनु भयो लुकाउनु भयो, यति वर्षसम्मको सम्बन्ध पनि लुकाउनु भयो, तर लुक्दो रहन्छ नि त आमा। सत्य कुरो कहिल्यै लुक्दैन। कान्छा, यति मात्रै होइन, धेरै कुरा लुकेका हुन सक्छन्। अरू कुरा केही सोध्नु छ भने आमा यहीँ हुनुहुन्छ, सोध। मैले बाबाट धेरै कुरा पत्ता लगाइसकेँ।
आमा, तपाईँ त सौतामाथि पो आउनुभएको रहेछ नि है। किन लुकाउनु भयो आमा यतिका कुरा मसँग? किन भन्नु भएन मलाई?
कान्छा, तँ सानो थिइस्, दाईहरूलाई नि बताएको थिइनँ मैले, उनीहरूले आफै पत्ता लाए, सोधे।
सानो थिएँ सानो थिएँ, कतिन्जेलसम्म मलाई सानो भन्नुहुन्छ आमा? कतिन्जेल सानो भनेर बसिराख्नुहुन्छ? म बुझ्ने भइसकेँ तपाईँहरूको कुरा। होला मैले तपाईँहरूलाई पैसा कमाएर दिन सकेको छैन, तर तपाईँहरूको दुःख पीडा त म बुझ्न सक्छु नि आमा। दाईहरू सबैले थाहा पाइसक्नु भएछ। मैले मेरी आमाको दुःख थाहा पाउने अधिकार मलाई छैन आमा। किन लुकाउनु भयो?
तँलाई भनेकै भए नि के गर्थिस् त? चन्द्रेले नि मलाई यही कुरा सोधेको थियो, किन लुकायो आमा भनेर। अब थाहा पाइस् तैँले के गर्छस् त भन् त? के गर्छस्? केही गर्न सक्दैनस् नि। तिमीहरू साना थियौ बाबुहरू, तिमीहरूलाई अहिले सोध्न सजिलो छ, तर आमाले कसरी यस्ता कुरा लुकाई त्यो अनुमान गर्न सक्छौ तिमीहरू? आमाले के के सही होली, कुन अवस्थामा आमा आई होली? तँलाई यो पनि लाग्ला ठुली आमा छँदा छँदै सौतामाथि किन आयौ त भन्ने लाग्ला। तर किन आउनु पर्यो होला? कसरी सहिनु होला मेरी आमाले यतिका वर्ष, त्यो सोच्न सक्दैनौ। त्यसैले बाबु यो सब कुरा अगाडि नबढा, यो सत्य हो। तेरी ठुली आमा पनि छ। अवस्था के थियो चन्द्रेले बताइहाल्यो, बाँकी कुरो समय आएपछि थाहा पाउलास्। यो जसरी व्यवहार चलिराखेको छ त्यसै गरी चल्न दे बाबु, त आफेसमा नआइज, शान्त हो, समयलाई कुर, शान्त हो त।
यो मुना पानी लिन गए नि निकै बेर हो, किन यति बेरसम्म आउनु पर्ने यति बेलासम्म त? निकै बेर लाग्यो त तिमीले, किन?
त्यहाँ माथिको धारामा त पानी नै सुकेको रहेछ आमा, तलै कुवामा पुग्नु पर्यो, त्यही भएर।
ल गाह्रो पो भयो त त्यसो भए।
कसको फोन होला आमा? किन नउठाउनु भएको?
शिवको।
आमा, म शिव।
अनि किन फोन गरिस् त?
आमा, म त्यहाँ आउन पाइनँ।
ए, तैँले एकचोटि विदेश जानु अगाडि आमालाई भेट्न पनि जरुरी ठानिनस् होइन? तेरी स्वास्नी भए पुग्छ तँलाई। त साँच्चीकै ठुलो भइछस् होइन? विदेश जाँदैछस्, जाने बेलामा आमा जान्छु भन्न जरुरी पनि ठानिनस्। त ठुलो भइछस्, धेरै बुझ्ने भइछस्, समयको ख्याल गर्ने पनि भइछस्। समयको ख्याल पनि यति धेरै गर्ने भइछस् कि आफ्नी जन्म दिने आमालाई विदेश उड्न लाग्दा एकपटक भेट्ने समय छुट्याउन पनि नसक्ने भइछस्। ठिक छ, उड्न लाग्दाखेरि उड्न लागेको एउटा फोटो खिचेर मुनाको मोबाइलमा पठाउनु। फोटो आउने मोबाइल छ मुनाको। छोरोलाई ठिका लाएर बिदाई गर्न नपाए पनि म त्यही फोटोलाई आशीर्वाद दिउँला। मेरो छोरोको यात्रा सफल होस्, शुभ रहोस्, राम्रोसँग काम गरोस् भनेर। त्यसै गर।
आमा, टिकट सारेर उता आउन खोजेको पनि हो, तर मिलेन आमा।
नभन मलाई आमा। आमा भन्ने मान्छे एकपटक भेट्न आउन सकिनस्? तँलाई के लाग्छ? विदेश गएर टन्न पैसा कमाएर पैसा ल्याएर बाबुआमालाई दिँदा बाबुआमाको मन भरिन्छ, खुसी हुन्छन् भन्ठान्छस्? होइन बाबु, बाबुआमा पैसाले मात्रै खुसी हुँदैन, पैसाले मात्रै दिन सक्दैन। बाबुआमाको एउटै इच्छा हुन्छ, आफ्नो छोराछोरी कम्तीमा यसो गर्दैछु, यहाँ जाँदैछु भनेर नजिक आएर लुटुपुटु गरून्, मायाले स्पर्श गरून्। तैँले बुझिनस्, काखमा लुटुपुटु गर्दै मात्रै पनि बाबुआमाको आधी रोग निको हुन्छ बाबु। तिमीहरूका लागि सम्पत्ति अनि समय महत्त्वपूर्ण होला, तर बाबुआमाको लागि आफ्नो सन्तानभन्दा महत्त्वपूर्ण कुरा केही हुँदैन। सबैभन्दा ठुलो खुसी भनेको आफ्नो सन्तान हो। ल ठिक छ, जान लागि नै हालिस्, आँसु झार्ने होइन अब। जे हुनुभयो मन सानो नगर, जा, शुभ रहोस् तेरो यात्रा।
आमा, मसँग नरिसाउनु न, मलाई माफ गरिदिनुहोस्।
आफ्ना बाबुआमासँग माफी माग्नु पर्दैन बाबु, माफी माग्ने त पराईसँग हो। ल ठिकै छ, राम्रोसँग जानु, मन नदुखा।
हस् आमा, अहिले म राखिदिन्छु, उता पुगेपछि खबर गर्छु।
अनि टिकट चाहिँ कति बजे छ त?
राति 11 बजेको
कुन देश जानलाइस्?
कतार जान लागेको आमा,
अनि युरोप भन्दै थिइस् त अस्ति।
पैसा नै पुगेन।
ल राम्रोसँग गएस्, शुभ आशीर्वाद तँलाई,
हस् आमा, राम्रोसँग बस्नु,
राम्रोसँग जानु। कति सजिलै भन्छन् छोराछोरी, आफू देश छोडेर जान्छन् अनि राम्रोसँग बस्नुहोस् है आमारे। सन्तान नै नभइकन सन्तान डाँडो काँडा काटेर गएपछि आमाहरू कसरी आनन्दले बस्छन्? यो देशको अवस्था कहिले सुध्रिने? यहाँको राजनीति कहिले सुध्रिने? युवाहरूलाई देशमै बस्ने वातावरण कहिले बन्छ? हामी देशमै गर्छौँ, अब बाहिर जान्नौ भन्ने अवस्थाको सिर्जना कहिले हुन्छ? अनि जो विदेशिएका छन् तिनीहरूले आफ्नै माटोमा फर्केर आमा बा हामी आयौँ, आफ्नै देशमा केही गर्छौँ भन्ने अवस्था कहिले आउला? कस्तो अत्यास लाग्दो स्थिति सिर्जना छ हाम्रो देशमा।
राम्रोसँग बस्नु,
हजुर पनि राम्रोसँग,
आफ्नो ख्याल राख्नु,
हजुर पनि आफ्नो ख्याल राख्नु,
परिवार सबैको ख्याल राख्नु। छुट्टीको बेलामा गाउँ पनि जान्छु।
समय मिल्दा फोन गर्नु, खाना टाइममा खानु, मेरो चिन्ता गर्नु पर्दैन।
जान्छु।
हजुरसँग सानो एउटा कुरा गर्नु छ। बस्नु बस्नु बस्नु, अप्ठ्यारो मान्नै पर्दैन। ज्वाइँ साहब, खासमा कुरो के भने नि
नीलकण्ठजी, पहिलो कुरो त मलाई ज्वाइँ साहब नभन्नुहोस्। ज्वाइँ र ससुरामा हुनुपर्ने धेरै कुराहरू हुन्छन्। ज्वाइँले ससुरालाई कति आदर गर्नुपर्छ र ससुराले ज्वाइँलाई कतिको मान मर्यादा गर्नुपर्छ भन्ने कुरा सायद हजुरलाई थाहा रहन्छ क्यारे।
ज्वाइँ साहब, सायद हजुरले छोरी मेरो बिहा नगर्नु भएको भए पनि यो कुरा मलाई सही लाग्न सक्थ्यो। गाउँको नाता सम्बन्ध होइन, आफ्नो घरभित्रको नाता सम्बन्ध हो।
घरभित्रको सम्बन्ध, त्यसैले मर्यादा गर्दै हुनुहुन्छ ज्वाइँलाई, मान्दै हुनुहुन्छ ज्वाइँलाई, देख्दैछु।
मलाई थाहा छ ज्वाइँ साहब, ससुरा र ज्वाइँ बिचको सम्बन्ध कस्तो हुनुपर्छ, मैले ज्वाइँलाई कस्तो मान मनितो गर्नुपर्छ
गर्नुभयो? कहाँनिर गर्नुभयो? लाग्दैन मलाई त। ज्वाइँ हुँ तपाईँको।
मलाई थाहा छ।
भान्जा भान्जी र ज्वाइँलाई कति मर्यादा गर्नुपर्छ हाम्रो समाजमा सिक्नुहोस्। दुई शब्द मिठो बोल्दैमा हुँदैन, व्यवहारमा उतार्न सक्नुपर्छ बुवा।
एउटा कुरा भनौँ हजुरलाई, हो अहिले निस्क्यो हजुरको मुखबाट राम्रो शब्द, बुवा। ससुरा भनेको पनि बाउ समान हुन्छ ज्वाइँ साहब।
बाउले पनि छोरो भन्न सक्नुपर्छ बुवा।
अग्नि साक्षी राखेर पानी ग्रहण गराएर दिएको हो मैले छोरी, तपाईँले दोबाटोबाट उठाएर लिएर जानुभएको होइन ज्वाइँ साहब। र यो संस्कारको कुरा, कसले कसलाई कति मान र मनितो गर्नुपर्छ भन्ने कुरा, एउटा संस्कारमा हुर्किएकी छोरीले अथवा श्रीमतीले श्रीमानको नाम काटेर बोलाउने चलन छैन हाम्रो समाजमा, र ज्वाइँ र छोराले बाउको नाम काटेर बोलाउने संस्कार छैन। हजुरले संस्कारको
आफ्नो ज्वाइँलाई एउटा खुट्टाको जुत्ताको जति सम्मान त दिन सक्नु भएको छैन बुवा। अनि ठुल्ठुला कुरा, आदर्शका कुरा किताबमा राम्रो सुनिन्छ पढ्दाखेरि, व्यवहारमा उतार्ने गर्नुहोस्।
व्यवहारिक कुरा सिकाउनकै लागि ज्वाइँ र छोरालाई मैले बराबर देखेँ। गल्ती होला मेरो, तर तपाईँको बाउ।
नीलकण्ठजी, के भन्न आउनु भएको हो भन्नुहोस्। मलाई हजुरसँग बकवास कुरा गरेर बस्ने समय छैन।
खासमा मैले नै पठाएको हो बुवालाई हजुरलाई भेट्न। अस्ति बुवाले हजुरलाई।
तिम्रो बुवा र तिम्रो भाइसँग मेरो कुनै लेनदेन छैन मुना, र उहाँहरूसँग कुरा गरेर मैले समय खर्चिरहनु पर्छ जस्तो पनि लाग्दैन। सरी।
क्लियर हुनुहुन्छ नि होइन? के अझै पनि केही बाँकी छ?
कुरो तिम्रो र मेरो होइन मुना, कुरो तिम्रो बाउ र तिम्रो भाइको हो। मलाई उनीहरूसँग भेट्न त के, कुरा गर्नु पनि मन छैन।
पहिला अस्ति के भएको थियो भनेर पुरा कुरा त सुन्नुहोस्।
मुना मेरो छोरी हो अनि तेरो दिदी हो। आफ्नो दिदीलाई हेपेर त्यसरी बोलिरहेको छ कसैले, अनि त सहेर बस्ने? हँ? अहिले चन्द्र ज्वाइँसँग मेरो दुश्मनी हुन सक्छ, दुश्मनी भएको जस्तो मैले व्यवहार गरेको हुन सक्छु, तर चन्द्र मेरो ज्वाइँ हो, हृदयमा राखेको ज्वाइँ हो। मेरी विधुवै छोरीलाई सिन्दुर भरेर उसले आफ्नो घरमा भित्राएको छ। चन्द्र ज्वाइँलाई मैले पुज्छु। तँलाई जन्म दिने आमाले मुनालाई नजन्माएको कारणले तँलाई दिदी नलाग्न सक्छ, तर मुना मेरो रगत हो, मेरो छोरी हो।
आखिर किन त मुना, तिम्रो बुवा मेरो अगाडि किन नराम्रो बन्नु पर्यो?
थाहा छैन।
बुवा, अब हजुर रेस्ट गर्दै गर्नु, मेरो चाहिँ आज स्कुल जानुपर्ने छ। स्कुल गएर चाहिँ म बिदा लिएर आउँछु नि है। खाना पछि तपाईँको यो दबाई खानु अहिले। यो चाहिँ अहिले दिउँसोको खाजा पछि है। हुन्छ बुवा।
सम्झिनीज्यू नमस्कार। हजुर मसँग रिसाउनु भएको छ। मैले जानी नजानी वचन लगाएँ होला, केही त्यस्तै खराब व्यवहार पनि देखाएँ होला। त्यो गल्तीलाई हजुरले माफ गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। तर सम्धिनीज्यू, मेरो उद्देश्य
सम्धिज्यू, हजुर के कति कामले पाल्नु भएको हो त्यो चाहिँ जानकारी पाउन पाए हुन्थ्यो।
हजुरले मेरो छोरीलाई बत्तीसै गुण नभए पनि यो घरको बुहारी बनाउनु भएको छ। खासमा कुरा के भने नि सम्धिनीज्यू, मेरो छोरीले भइगयो सम्धिनीज्यू, म यो विषयमा हजुरसँग पछि कुरा गर्छु, अहिले म लागेँ। हस्।
खासमा कुरो के रहेछ मेरो अगाडि भन्न नआउने? मुनाको भनाइअनुसार बाउको उद्देश्य नराम्रो छैन, तर फेरि कुरो के हो त?
तेरो ससुरा कुरो के रहेछ, के भन्न आएको थिएँ यहाँ? सुरु मात्रै गरेको थिएँ, तँ देखेर फरक्क फर्केर गएँ, पछि गरौँला भनेर।
के हो कुरो?
मुनाको कुरा सुने अनुसार उनको मनमा पाप चाहिँ छैन, तर पनि किन यसो गरिरहेछन् मैले कुरो बुझिरहेको छैन।
त्यही त पछि भनौँला भनेर गइरहेछन्, भनिहाल्ला नि त। असाँची छोडिदे यो कुरा। अनि तेरो अमेरिका जाने कुरो के भयो त, के भइरहेछ?
नजानी भयो आमा, बा पनि बिरामी, तपाईँलाई पनि कहिले के हुन्छ कहिले के हुन्छ, कान्छो पनि भोलि कतै फ्याट्टै हिँड्दैला, घरमा एकजना छोरो मान्छे त चाहिएला नि फेरि।
होइन चन्द्रे, तँ जान पार पनि नजान्ला हो कि भिजै नलाएर चाहिँ नजान्ला हो?
अब भिजै देखाउनु पर्छ भने अब लगाएर देखाउँला नि त आमा।
गयो टिम टिम परेर रिसाएर गयो हो कि के हो त्यो? यसले दुःख पनि साह्रै पायो मुना। यसले दुःख पाए देख्दा त अमेरिकाको भिसा लाग्यो भने त गए पनि जाओस् जस्तो लाग्न थाल्यो मलाई त।
ए आमा, जानु पर्दैन कि त्यो अमेरिका समेरिका। अनि त्यहाँ गएर चाहिँ के पैसा रुखमा टिप्ने हो र? यहाँ आफ्नो गाउँमा, आफ्नो देशमा, आफ्नो बुढो भएको बाबुआमा, आफ्नो परिवार सबै छ। त्यहाँ के छ र? त्यही पैसा मात्रै होइन? अनि त्यो पैसाको लागि मरिहत्ते गरेर आफ्नो परिवार छोडेर किन त्यति टाढा जानु पर्यो? पठाउँदिनँ म त उहाँलाई कहीँ पनि।
अनि बुढाबुढी दुवैजना जान पाइयो भने के गर्छौ?
जान्न क्या आमा, मलाई यहीँ ठिक छ, म कहीँ पनि जान्न।
कति बुझ्यो कि तिमी, कति ज्ञानी। सबैको घरमा यसरी आफ्नै देशमा बसेर काम गरौँ भन्ने श्रीमती भयो भने नि लोग्ने मान्छेलाई थप ऊर्जा मिल्छ। आफ्नै देशमा गर्छन् जे गर्छन्। स्याबास, सबैको बुहारी यस्तै हो, बुझ्छ कि?
जाम अब।
ल हिँड, सम्झाउँ।
हजुर हजुर हजुर, बुहारीहरूले हेरिराखेका छन् राम्रै गरी, चिन्ता गर्नु पर्दैन। ल हुन्छ, तपाईँ पनि फोन गर्दै गर्नु, म पनि गर्छु नि त। ल अनि शिवले फोन गर्यो त,
गर्नुभएको थियो।
कस्तो चल्दैछ अरे?
ठिकै छ, सबै राम्रो छ त भन्नुभएको छ।
अनि काम कस्तो छ अरे?
खै राम्रै छ त भन्नुहुन्छ, तर बोली सुन्दा चाहिँ होइन कि जस्तो लाग्छ कहिलेकाहीँ।
भनेपछि काम राम्रो भएन कि क्या हो?
थाहा छैन बुवा।
अनि के कति कामले आयो छोरी?
बा, एकचोटि ज्वाइँलाई भेट्नु रे हजुरले।
है ज्वाइँलाई? अनि ज्वाइँ खै त? ज्वाइँ साहब यतै आउनु न। ज्वाइँ साहब एकैछिन भित्रै जाउँ न। छोरी, ज्वाइँ साहबसँग मेरो सानो एउटा कुरा छ, तिमी एकैछिन यतै बस न है।
ज्वाइँ साहब, मलाई भेट्न खोज्नु भएको रहेछ, केही थियो र हजुर?
बुवाले मेरो अगाडि गर्ने व्यवहार र मेरो पछाडि गर्ने व्यवहार किन फरक गरिरहनु भएको छ? मलाई अगाडि आफू नराम्रो बने जस्तो गरेर किन, मैले के बुझिरहेको छैन बुवा। बुवा, अघि गोठमा पनि हजुरले मलाई देख्ने बित्तिकै भागिहाल्नुभयो, आमालाई पछि कुरा गरौँला भनेर। खास कारण के हो? किन हजुरले यसो गरिरहनु भएको छ?
ज्वाइँ साहब, हजुरले मेरो छोरीलाई माया त गर्नुहुन्छ नि?
छोरीलाई माया भन्नाले
मैले कुरो अलि अर्कै सुनिरहेको छु।
के कुरा सुन्नु भएको छ त्यस्तो?
दधिराम, अरू कुरा थाहा छैन, 3 दिनभित्रमा काम ठक्कियो हुनु पऱ्यो हाम्रो।
त्यसको त टेन्सन नले।
ज्वाइँ साहब, यो कुरा पछि गरौँला है, अहिले हजुर जानुहोस्।
सरोज खोइदियो नि त।
चुरोट
कस्तो चुरोट भने मलाई चुरोटै
तैँले पनि बिस्तारै धेरै खाने भइस यार चुरोट।
के गर्नु र,
क्या मजाले तान्छस् है तैँले धुवा त।
यो धुवाँ र ममा के फरक छ र? जसरी यो धुवाँ उडिरहेको छ मेरो जिन्दगी पनि त्यसै गरी उडिरहेको छ यार। खै जिन्दगीमा के नै गर्न सकियो र?
चुरोट किन फालिस्?
हजुर
चुरोट किन फालिस्?
कहाँ छैन दाइ।
यसलाई के पान भन्ने?
दाइ कहिलेकाहीँ टेन्सन हुँदा खान्थ्यो।
ए टेन्सन भएपछि चुरोट खानुपर्छ। चुरोट निकाल। तिमीलाई पनि टेन्सन हुन्छ होइन? चुरोट निकाल।
सरोज दाइ चुट्नु।
चुरोट यसको अगाडि सल्काएर फुई फुई धुवा उडाउनु। टेन्सन भएपछि चुरोट खानुपर्ने छ। मैले पहिलोचोटि पाठ सिकेँ आफ्नो कान्छो भाइबाट। सल्को
दाइ त्यस्तो होइन,
के दाइ कस्तो होइन हो के त? यसको कति पर्छ? यसको कति पर्छ?
20 रुपियाँ पर्छ।
20 रुपियाँ। दिनमा कतिवटा खान्छस्?
छोडेँ दाइ
दिनमा कतिवटा खान्छस्?
4-5 वटा
5वटा। 20 पञ्चे
100 रुपियाँ।
100 पैसाको आम्दानी छ तेरो दिनमा? छ। डिलमा आएर लफुङ्गा छ चुरोट सल्काउने, अनि आमासँग पैसा छैन भने पैसा माग्ने त कमाइ छ? हेर त हालत, बेरोजगारी छौँ। त्यही चुरोट खाएकै कारणले गर्दा बालाई कति गाह्रो भएको छ, यही चुरोटले गर्दा आमालाई कति गाह्रो भएको छ थाहा छ तँलाई?
बाबु हेर्नुहोस् त, हाम्रो घरमा यही चुरोटले गर्दा होइन बुवा आमा दुवैजना बिरामी हुनुहुन्छ। हजुरलाई थाहा छ त कान्छा, पहिला आमाले कति धेरै चुरोट खानुहुन्थ्यो। त्यही चुरोटले गर्दा त्यस्तो दीर्घ रोग लाग्यो। बल्ल बल्ल पोहोरदेखि डाक्टरले नखानु भनेपछि कति गाह्रो गरी छोड्नुभयो आमाले, हेर्नुहोस् त। अहिले बाला हेर्नुहोस् न, बालामा चापा गाउँमा त्यस्तो गाह्रो भइरहेछ, त्यो पनि यही चुरोटको कारणले गर्दा होइन? डाक्टरले कति भन्छ नखानुहोस् भनेर, तर बालाई कति गाह्रो भएको छ त्यो चुरोट छोड्नलाई। अनि हजुर त्यस्तो बुझ्ने मान्छे भएर सबै कुरा हजुरलाई थाहा हुँदा हुँदै पनि फेरि यस्तो साथीको सङ्गतमा लागेर यही चुरोट खान थाल्नुभयो। कान्छा, यो चुरोटले कति रोगहरू लाग्छ, यो खानु हुँदैन भन्ने कुरा त हजुरलाई थाहा छ नि होइन? दाइले त्यसै गाली गर्नुभएको होइन नि कान्छा? घरको अवस्था, बुवा आमा सबै हजुरलाई थाहा छ, फेरि पनि हजुरले यस्तो गर्नुहोला भनेर मैले चाहिँ सोचेको थिइनँ। अनि सरोज बाबु हेर्नु, यो चुरोट भन्ने कुरा राम्रो होइन। फेरि हजुरहरू यत्तिको उमेरमा यसरी चुरोट खाएर बिग्रेर हिँडेर हुन्छ? तपाईँले पनि छोडिदिनुहोस् बाबु चुरोट खान।
है सरोज, तेरो बाउ कहाँ छ?
विदेश।
पैसा त रुखमा टिपे होला, त्यही पैसा ल्याएर त डिलमा उडायो होला होइन? तेरो बाउले विदेशमा कमाएको पैसा त्यसै आएको छैन। हरेक घाँसमा तेरो लागि पैसा छुट्याउनु भएको छ बाउले, हरेक घाँसमा। अनि तँ आएर डिलमा पैसा उडाउने, चुरोटमा त पनि गर्दा सक्छस् भने सुध्री, सक्दैनस् भने मेरो भाइलाई नबिगार।
सरोज, एउटा चुरोट निकाल न, खानु पर्यो। के उता हेरिरह्यो भने चुरोट निकाल न। आफूले पैसा तिरेर खानुपर्ने चिज पनि के उता उता हेरिरह्यो भने? आफूले पैसा तिरेर खाएको चुरोटको लागि पनि के डर?
अनि चन्द्रे, अघि त यसलाई खुब भाषण दिँदै थिइस् चुरोट खानु हुँदैन भनेर। सुन चन्द्रे, यो चुरोटको धुवाँ छ नि, सरकारले कर तिरेर उडाएको धुवाँ हो। तेरो घरको भान्साबाट काँचो दाउराबाट निस्केको धुवाँ होइन, बुझिस्?
आजदेखि यो दुईजनाको सङ्गत गरिस् भने नि तैँले भगवान कसम तेरो दाइ होइन।
आफ्नो भाइलाई पाट्टपुट्ट गरेर कसले तर्साउन खोज्या तैँले? सक्छस् भने हामीलाई छोएर देखा, बुझिस्?
धुवाँ मात्रै होइन, तैँले धुलो पनि राम्रै उडाउँदो रहेछस्।
चन्द्रे, तैँले गलत मान्छेलाई हात हालिस्, यसको परिणाम राम्रो हुँदैन, याद राख।